आदिवासी जनजाति मैत्री कानुनै बनाउन सकिएको छैन। त्यस्तो हो र? त्यस्तो होइन नि त। यो बागमती प्रदेशमा तपाईँ हेर्नुहोस् त, मुख्यमन्त्री नै बहादुर सिंह लामा हुनुहुन्छ होइन। योभन्दा अगाडि चाहिँ त्यो तामाङ र भाषा के अरे नेवार भाषामा लागू गर्नु भनेको कतिवटा पालिकामा लागू हो होइन? त्यो खै त त्यो भनेर मात्रै हुने हो। मुख्यमन्त्री भन्दा ठुलो मान्छे को छ अहिले ल भन्नुहोस् त प्रदेशमा? अनि कसले चाहिँ गर्नु भन्ने? आफूले गर्ने होइन। यो पालिकामा आफै अध्यक्ष होइन, पालिकाको मेयर होइन। यो पालिका त जे भन्नु त्यही हुनुपर्छ। यहाँ कति मैले सोधेको 85% जति तामाङ छन् अरे यहाँ हो भनेपछि अनि यहाँ कतिवटा विद्यालयमा चाहिँ आदिवासी के तामाङ भाषामा पढाइन्छ। अनि त्यो गर्नु परेन, त्यो गर्नु पऱ्यो नि त। गर्ने कसले हो? गर्ने ठाउँमा जो बसिएको छ त्यसले गर्ने हो। त्यस कारणले मैले फेरि पनि भने यो स्थानीय पालिका चाहिँ 32% भन्दा बढी छ आदिवासी जनजातिको प्रमुखहरू, बुझ्नुभयो? त्यो भनेको मेयर अध्यक्षहरू होइन, 32%मा 37, 38, 37, 35% आदिवासी जनजातिको जनसङ्ख्या छ। 32% त तपाईँको चाहिँ पालिका प्रमुख छ नि त, गर्नु पर्यो। यो सरकार हो, यो स्थानीय सरकार हो नि। त्यस कारणले कति गर्ने हो? त्यसो भने हामीले चाहिँ तपाईँको म के अनुरोध गर्न चाहन्छु भने गरेको ठाउँमा हामी गरौँ। ल अहिले यहाँ तपाईँको मैले सोचेको थिएँ मेयर उपमेयरहरू आउनु ल, म यस्तै जनजाति महासङ्घको कार्यक्रममा म पाल्पामा गएर एक हप्ता अगाडि आएको, अस्ति 9 र 10 थियो, 2 दिन। त्यहाँ त सबै पालिकाको मेयर उपमेयरहरू आएको थिए, इभेन कार्यकारी अधिकृत पनि आएको थिए। मैले नि भनेको थिएँ कतिपय मेयर उपमेयरले कार्यक्रम कार्यान्वयन गर्नको लागि प्रमुख प्रशासकीय अधिकारले दिएन भन्ने छ, उनलाई पनि लिएर आऊ म पढाउँछु भनेर भने उनलाई पनि सिकाउनु पर्यो नि होइन। अज्ञानता नराम्रो होइन। त्यस कारणले के भन्यो भने तपाईँहरूलाई प्रशिक्षण चाहिन्छ, तपाईँहरूले नजानेको कुरा सिक्न चाहनुहुन्छ भने आयोगको तयारी छ। वीरेशजी जस्ता अभियन्ताहरू, उहाँहरू जस्तो वकिल आएर पनि तपाईँहरूले, तर तपाईँहरूले मिनिमम आफूले गर्ने काम चाहिँ गर्नु पर्यो है। हाम्रो शान्तिजीले दुःखका साथ भन्नुभयो, महिलालाई बल्ल बल्ल एउटा केही बस्ने ठाउँ पनि छैन, अलिकति पैसा दिए पनि बेरोजी निकालिदियो गरेर लगायो, त्यो त हेपेको हो नि त होइन। शान्तिजीलाई के थाहा कुन शीर्षकको पैसा दिने हो भन्ने होइन। आदिवासी जनजातिलाई के थाहा हुन्छ हामीलाई पैसा दियो भने हुन्छ होइन, कुन कुन शीर्षकमा दिने हो त? त्यो त फाटले गर्ने हो, पालिकाले गर्ने हो, सरकारले गर्ने हो नि त। त्यस कारणले मैले भनेको के हो भने अझै पनि आदिवासी जनजातिहरूलाई चाहिँ डोमिनेट गर्ने, हिएको भावनाले हेर्ने होइन, गरिदिए पनि हुन्छ नगरिदिए पनि। अब यो तपाईँहरूले कहिलेसम्म गर्ने हो? तपाईँले कहिले अघि राम्रो कुरा गर्नुभयो, हामी खालि पार्टीको झोला मात्रै बोकेर हिँड्छौँ, के भयो भने तपाईँहरू पार्टीको झोला किन बोक्नुहुन्छ है? म पनि सांसद भइसकेका मान्छे हो संविधान सभा होइन, तर मैले त त्यो कहिले पनि गरेन। मैले समुदायलाई फर्स्टमा राखेँ, सभासद हुन जाँदाखेरि पनि मैले त्यही शर्तमा गएको थिएँ, म आफ्नो चाहिँ समुदायको कुरा गर्छु भनेर। अब तपाईँहरूको समुदायको कुरै हुँदैन, तपाईँहरूको समाजको कुरै उत्थानको लागि कुरै नै हुँदैन। अब त्यो पार्टी कसको लागि हुन्छ त? हुन्छ र? कसैले तपाईँहरूले मेयर बनाउनु भयो तर तपाईँको समुदायको लागि नै भएन, तपाईँको एजेन्सीकै लागि भएन, के काम हुन्छ? त्यस कारणले त्यो फगत हुन्छ। फेरि हामी के हो भने लामो समय लिन्छ यस्तो व्याख्या गर्दाखेरि, तर हामी सानो सानो कुरामा रमाउँछौँ कि ठुलो कुराहरू चाहिँ होइन। अघि त्यो वडा अध्यक्ष त्यहाँ बसिराख्नु भएको थियो, बाहिर जानु, उहाँले रिमार्क गरिरहेको छ, उहाँले कस्तो क्लियर कुरा गर्नुहुन्छ होइन, हामी खोज्दैनौँ, हाम्रो पुगेको छैन भने। धेरै मान्छेले तपाईँहरूले प्रतिनिधिबाट के सुन्यो भने सङ्घीय गणतन्त्र आउनुभन्दा अगाडि जिल्ला विकास समितिले चाहिँ निश्चित पर्सेन्ट छुटेर अहिले छुट्याएन भनेर होइन। तपाईँहरू खोज्नै जानुहुन्न, त्यो त्यत्तिकै आएको हो, मेरो टाउको फुटिएको छ त्यतिखेर, बुझ्नु भएको छ? आदिवासी जनजाति आन्दोलन गर्दाखेरि पहिलो पटक आदिवासी जनजाति महासङ्घको महासङ्घ नेपाल बन्द गरेको थियो। अहिले तपाईँहरू गर्नुभएको छ, नेपाल बन्द गर्नुभएको छ, 310 दिनुभएको छ सरकारलाई, केही पनि गर्नुभएको छ। अनि सुतेपछि कसले हेर्छ? सन्चै होला नि तपाईँलाई सुतिराखेको छ भन्ने हो, पुगेकै होला भन्ने हो। नपुगे अनि तपाईँले राखेपछि पो पल्लाउने। ल अघि भगवान्जीले थोरै कुरा निकाल्नु भएको थियो, त्यतिखेर पनि त तपाईँको चाहिँ जिल्ला परिषदमा ताला लगाउने गरेको थियो, त्यो गरेको थियो होइन। त्यस कारणले दुई यहाँ तपाईँको एउटा कुरा त के हो भने सधैँ तालै लाउनुपर्छ, हडतालै गर्नुपर्छ भन्ने पनि होइन।
आदिवासी जनजातिको त यहाँ कतिवटा, कति 13वटा वडा हो, 13वटा वडामा कतिजना आदिवासी जनजातिको वडा अध्यक्ष हुनुहुन्छ? 6वटा पालिका अध्यक्ष नै हुनुहुन्छ। तपाईँले जान्नु पनि त पर्यो नि कति आदिवासी जनजातिहरू सडकमा आऊ भन्ने त होइन, नभएको ठाउँमा त होला। तपाईँहरू पालिका सदस्यहरूले भन्नु पर्यो नि त, हाम्रो समुदायको लागि यति छुट्याउँ भनेर भन्न सक्नु परेन। त्यसो भएर अनि तपाईँहरूसँग चाहिँ हाम्रो सदस्य हाम्रो अध्यक्ष भन्दा चाहिँ तामाङ समुदाय जनजाति समुदायले मक्ख गर्व गर्ने, तपाईँहरू गएर चाहिँ हेरे हेरे फर्केर आइदिने, केही पनि नगरिदिने, त्यस्तो हुन्छ र? होइन, त्यस्तो हुन्छ र? त्यो भनेको त हामीले त आफ्नो ड्युटी नै पुरा गरेनौँ नि, होइन? म आदिवासी जनजाति आयोगको अध्यक्ष, मैले आदिवासी जनजातिको के हो अधिकार भन्ने कुरै दिन सकिनँ, केही बोल्नै सकिनँ, खालि म चाहिँ सरकारले दिएको सुविधा तलब भत्ता मात्रै खाएर बस्नु, त्यस्तो मेरो जिम्मेवारी हो र? म त यो महिनामा 7वटा जिल्लाबाट गएर आइसकेँ। यो अहिले बजेट छ, बजेटको समय छ, त्यही हुनाले म गइरहेको। त्यस कारणले मैले फाइनल्ली तपाईँहरूलाई के भन्न चाहन्छु भने बाँकी अरू कुरा गरौँला, कुराहरू धेरै छन्। मैले अघि भने आदिवासी जनजाति आजको यो कार्यक्रम के हो भने, मैले अघि भने आदिवासी जनजाति अधिकार संरक्षणको लागि चाहिँ आयोग खुलेको हो। आदिवासी जनजातिको अधिकारबारे चाहिँ संविधानमै लेखेको छ। त्यो लेखेको कुराहरू चाहिँ कार्यान्वयन गर्ने काम सरकारको हो। त्यो सरकार भनेको तिनवटा सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार र स्थानीय सरकार। अझै तल जाने भने वडा सरकार पनि छ। यिनले गर्छ कि गर्दैन? गरोस् भनेर, अब गर्ने कि नगर्ने तपाईँहरूको दबाब, तपाईँहरूको अनुरोधले पनि भर पर्छ। पछाडि म पनि मोनिटरिङ गरौँला। तर आजको विषय भनेको के हो भने अब पर्सि 10 गते होइन, असार 10 गते होइन, पालिकाले चाहिँ घोषणा गर्ने। त्यतिखेर चाहिँ तपाईँहरूले सुरुमा आदिवासी जनजाति सांसद के अरे वडा सदस्यहरूलाई तपाईँहरूले प्रशिक्षण गर्नुहोस्, आफ्नो भन्नुहोस् यो यो कुरा तपाईँहरूले गर्नु पर्यो भनेर एक दुईवटा डेलिगेसन मेयर उपमेयरसँग पनि आउनुहोस्। त्यस पछाडि यो यो भनेर चाहिँ तपाईँहरूले एजेन्डा बनाएर लागू गर्नु पर्यो। माघीमा के अरे उसमा धेरै मैले सुनेको छु, हामीले छुट्याइदिएका छौँ हजुर, फलानाले घर बनायो, फलानु जातिले चाहिँ माघी मनाउने यति लाख पैसा दियो भने त्यतातिर तपाईँहरू कम जानुहोस्। तपाईँले क्रिएटिभ काम के गर्नु पर्यो भने तपाईँहरूको छोराछोरीलाई लोकसेवा पढाउनु पर्यो प्रशासन हुनुको लागि, होइन? तपाईँहरूको छोराछोरीलाई जो बच्चाहरूले चाहिँ तामाङ भाषाभन्दा अर्को जानेकै छैन उसलाई खस भाषामा पढ्न गाह्रो भयो। पहिला प्राथमिक तहसम्म तामाङ भाषामा चाहिँ पढाइ हुनु पर्यो, संविधानमा लेखिएको छ है त्यहाँ, तपाईँहरूले देख्नु भएको छैन? संविधानको त कार्यान्वयन गर्नु पर्यो नि त सरकारले, होइन? यहाँ खोलिदिनुहोस् स्कुल भन्नुहोस्, होइन? कुन कुन तामाङ दिदीबहिनीले चाहिँ होइन घरेलु मदिरा उत्पादन गर्नुहुन्छ, हामीलाई पुलिसले हो, पुलिस यहाँ असही हिसाब बसिराख्नु भएको छ है। तपाईँहरूले चाहिँ धेरै तपाईँको चाहिँ गाउँपालिकाहरूले चाहिँ कोदोको रक्सीहरूलाई ब्रान्डिङ गरेर मार्केटिङ गर्न थाले। तपाईँहरूले त्यतापट्टि जानुहोस्, होइन? यो अनुदान दिनुहोस्। कतिले चाहिँ तपाईँको कुखुरा के अरे सुँगुर पालन गरे होला, हामी यो कुरा गर्छौँ, तपाईँ अनुदान दिनुहोस्, खोर बनाइदिनुहोस् भन्नुहोस्, यो ल्याउनुहोस् न, यो नीति ल्याउनुहोस्, यो नीति गर्नु पर्यो भनेर त्यो नीति बनाउने, त्यस पछाडि कार्यक्रम अनुसार के गर्ने, बजेट छुट्याउने। यो आजको कार्यक्रम, आजको यो जुन प्रशिक्षण कार्यक्रम छ, आजको मुख्य उद्देश्य यो बजेट आउँदैछ, स्थानीय सरकारले ल्याउँदैछ, तपाईँहरू तयार हुनु पर्यो। के गर्ने हो तपाईँहरूलाई के लगाइदिउँ भनेर भन्दाखेरि तपाईँहरूलाई के लगाइदिने केही थाहै छैन भन्नुभयो भने मेयरले के छुट्याउँछ, केही पनि छुट्याउँदैन। त्यस कारण तपाईँहरू अगाडि क्लियर हुनु पर्यो के